नमस्कार, म हुँ बालकृष्ण खनाल। तपाईहरु हेर्दै हुनुहुन्छ Sangam film and production house. आज हामी नेपालमा भएका चलचित्र छायाङ्कन गर्न सकिने 10वटा आकर्षक स्थानहरूको विषयमा नयाँ भिडियो लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। नेपालमा चलचित्र छायाङ्कनका लागि शीर्ष 10 आकर्षक स्थानहरू मध्येको पहिलो नम्बरमा आउँछ अन्नपूर्ण base camp. Annapurna base camp नेपालकै उत्कृष्ट स्थानहरूमध्ये एक हो, जहाँ हिमालको श्रृङ्खला, हरियाली जङ्गल र प्राकृतिक सौन्दर्यले मनमोहक दृश्य सिर्जना गर्छ। चलचित्रमा साहसिक यात्राका दृश्यहरू खिच्न अन्नपूर्ण बेस क्याम्प एक उत्कृष्ट विकल्प हो। त्यसैगरी दोस्रो नम्बरमा आउँछ एभरेस्ट क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज। एभरेस्ट क्षेत्र विश्वकै उच्च स्थान भएको हुँदा यहाँ छायाङ्कन गरिएका दृश्यहरूले दर्शकहरूलाई रोमाञ्चित बनाउँछन्। हिमाली भेग, शेर्पा संस्कृति र प्राचीन गुम्बाहरूले चलचित्रका दृश्यहरूलाई अझ आकर्षक बनाउन सक्छ। त्यसैगरी तेस्रो नम्बरमा आउने स्थान भनेको पोखरा, फेवाताल, सारङकोट। पोखरा नेपालको फिल्म उद्योगका लागि महत्त्वपूर्ण स्थान हो। फेवातालको शान्त पानी, सारङकोटबाट देखिने हिमालयको मनोरम दृश्य र प्राकृतिक सुन्दरताले चलचित्र छायाङ्कनका लागि पोखरालाई उत्कृष्ट गन्तव्य बनाएको छ। त्यसैगरी चौथो नम्बरमा आउने स्थान भनेको चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज हो, जहाँ जङ्गली जनावर, हरियो जङ्गल र नारायणी नदीले भरिपूर्ण प्राकृतिक सौन्दर्य पाइन्छ। वन्यजन्तु र साहसिक कथावस्तु भएका चलचित्रहरू छायाङ्कन गर्न यो उपयुक्त स्थान हो। त्यसैगरी पाँचौँ नम्बरमा आउने स्थान भनेको लोमान्थाङ, जसलाई हामीले उपर मुस्ताङ पनि भन्ने गर्छौँ। लोमान्थाङ नेपालको इतिहास र संस्कृतिमा आधारित चलचित्रहरूका लागि आदर्श स्थान हो। यहाँका परम्परागत तिब्बती शैलीका घरहरू, गुफा, गुम्बाहरू र मरुभूमिसँग मिल्दोजुल्दो दृश्यले चलचित्रलाई विशिष्ट दृश्यात्मक सौन्दर्य प्रदान गर्दछ। त्यसैगरी छैटौँ स्थानमा आउने स्थान भनेको काठमाडौँ उपत्यका। पाटन, भक्तपुर, बसन्तपुर दरबार स्क्वायर। काठमाडौँ उपत्यका सम्पदाको धनी स्थान हो, जहाँ पुराना दरबार, मठ मन्दिर र नेवारी वास्तुकलाले भरिपूर्ण वातावरण पाइन्छ। ऐतिहासिक, सांस्कृतिक र पारिवारिक कथावस्तु भएका चलचित्रका लागि यी स्थानहरू उत्कृष्ट हुने गर्छन्। त्यसैगरी अर्को स्थान भनेको इलाम। इलाम पूर्वी नेपालमा अवस्थित हरियालीले भरिएको क्षेत्र हो। यहाँका चिया बगान, पहाडी भूगोल र बादलले ढाकिएको हरियालीले चलचित्रलाई अद्वितीय सौन्दर्य प्रदान गर्छ। प्रेम कथामा आधारित चलचित्रहरूका लागि इलाम एक आदर्श गन्तव्य हो। त्यसैगरी अर्को स्थान भनेको राराताल। राराताल नेपालको सबैभन्दा ठुलो ताल हो। यो तालको गाढा निलो पानी, हरियाली जङ्गल र हिमालको श्रृङ्खलाले चलचित्रका लागि स्वर्गीय वातावरण सिर्जना गर्छ। त्यसैगरी अर्को स्थान भनेको बन्दीपुर। बन्दीपुर नेपालकै रमणीय ठाउँहरूमध्ये एक हो। यहाँ परम्परागत नेपाली घरहरू, प्रशस्त हरियाली र टाढासम्म देखिने हिमालका दृश्यहरू चलचित्रमा सौन्दर्य थप्न मद्दत गर्छ। त्यसैगरी अर्को तथा आजको हाम्रो यो कार्यक्रमको अन्तिम स्थान भनेको गोसाईकुण्ड ताल। गोसाईकुण्ड हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र स्थल हो। यो तालका सुन्दरता, हिमाली वातावरण र धार्मिक महत्त्वले चलचित्र छायाङ्कनका लागि आकर्षक स्थान बनाएको छ। नेपालका यी स्थानहरूले चलचित्रलाई जीवन्त दृश्यात्मक अनुभव प्रदान गर्छन्। फिल्म निर्माता र निर्देशकहरूले यी गन्तव्यहरूलाई आफ्नो परियोजनामा समावेश गरेर उत्कृष्ट सिनेमाटोग्राफी पाउन सक्छन्। दर्शकवृन्द, नेपाल भनेको प्राकृतिक सौन्दर्यले भरिएको देश हो। हामीले प्रस्तुत गरेका 10वटा स्थान मात्रै होइन, नेपालमा धेरै यस्ता स्थानहरू छन् जो अन्तर्राष्ट्रिय स्तरमा हामीले त्यसको प्रचार प्रसार गरेर चलचित्रलाई पर्यटनसँग जोड्न सक्छौँ। आजको लागि यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ र हाम्रो यो कार्यक्रममा तपाईँलाई कस्तो किसिमको भिडियोहरू हेर्न मनपर्छ, कृपया कमेन्ट बक्समा आफ्नो सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाले हामीलाई थप भिडियो बनाउनको लागि प्रोत्साहन गर्दछ र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। आजको लागि यति नै, बिदा हुन्छु। नमस्कार।